मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई। आजको भ्लग यात्रा चाहिँ हामी तीर्थयात्रा हिँडेका छौँ। म, दिजु अनि मुवा। बिहानको 7:30 बजेको छ। गठाघर गएर मुवा र दिजुलाई पिकअप गरेपछि चाहिँ हामी देवघाट आश्रम जाँदैछौँ।
सडक यात्राको भिडियो हामीले यस अघि पनि बनाएको कारणले गर्दा यस अंशमा हामीले समावेश गरेनौँ। यतिखेर हामी नेसनल हाइवेको दासढुङ्गाबाट दाहिनेपट्टि पुलमा आइपुगेका छौँ र दासढुङ्गा पुलबाट तपाईँहरू दाहिनेपट्टि अगाडि बढ्नुभएको खण्डमा पिचै पिच गाउँमा पस्न सक्नुहुन्छ र सडकमा प्रवेशद्वारहरू पनि बनाइएको छ। देवघाट धामको यो माता पिता आश्रमको नवनिर्मित भ्रमण अनि भवनको भ्रमणका साथै दान पुण्य गर्नका निम्ति माताजीको साथमा यतिखेर हामी देवघाट धाममा रहेको नवनिर्मित माता पिता आश्रम प्राङ्गणमा पुगेका छौँ।
देवघाट धाममा एक महिने महोत्सव सुरु भएको छ। सो ठाउँमा मातापिता सेवा आश्रम र देवघाट दिव्यधाम निर्माणका लागि आर्थिक सङ्कलन गर्न हेतुले महोत्सव सुरु गरिएको हो। नेपाल सन्त समाजका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजको प्रमुख आतिथ्यमा गरिएको कार्यक्रममा अन्य विशिष्ट अतिथिहरू 1008 स्वामी रामानन्दजी महाराज, 1008 जगन्नाथाचार्य स्वामी महाराज, 1008 हरिशरण स्वामीजी महाराज लगायत प्रतिष्ठित धार्मिक व्यक्तित्वको उपस्थित रहँदै आएको छ। कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा माघ 1 गतेदेखि 30 गतेसम्म महाउत्सव चलिरहेको छ। चितवनको देवघाट स्थित विश्व जागरण महाअभियान ट्रस्टको आयोजना र प्रसिद्ध भगवत कथावाचक ईश्वर कृष्णजी महाराजको सङ्कल्पमा महाउत्सव सञ्चालन गरिएको हो। मातापिता सेवा आश्रममा 365 कोठा रहनेछन्। वृद्ध मातापिताका लागि सुरक्षित, सुविधा सम्पन्न र धार्मिक वातावरण प्रदान गर्ने उद्देश्यका साथ निर्माण भइरहेको छ। विश्व जागरण महाअभियान ट्रस्टका संस्थापक ईश्वर कृष्ण महाराजको सत्सङ्कल्प र नेतृत्वमा निर्माणाधीन देवघाट दिव्यधाम र मातापिता सेवा आश्रमको सामाजिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको ट्रस्टले जनाएको छ। यो परियोजनाले वृद्ध मातापितालाई निशुल्क आवासीय सुविधा मात्र नभई धार्मिक आस्था र शान्तिको वातावरण उत्पन्न गराउने महोत्सवका सङ्कल्पकर्ता ईश्वर कृष्ण महाराजले बताउनुभयो। आश्रमसँगै सिमेन्ट र छडको प्रयोग नगरी पूर्ण रूपमा पत्थरबाट कलात्मक शैलीमा देवघाट दिव्यधाम मन्दिर निर्माण गरिने ईश्वर कृष्ण महाराजले बताउनुभयो। मन्दिर र आश्रमको गरी कुल लागत करिब 2 अर्ब रुपियाँ खर्च लाग्ने जनाइएको छ। निर्माणाधीन मन्दिरलाई हजारौं वर्ष टिक्न सक्ने खालको संरचना तयार पार्ने लक्ष्य राखिएको ट्रस्टले जनाएको छ। महोत्सवको कार्यक्रम अन्तर्गत पुस 24 गते गणेश पूजन, भूमिशोधन र आदिवास पूजन, त्यसैगरी गत पुस 25 गते श्री नरसिंह महायज्ञ र महासुदर्शन यज्ञ, पुस 27 गते देवघाट दिव्यधाम परियोजनाको शिलान्यास सकिसकेको छ।
माताजीले राम राम लेखन पुस्तिका अर्पण गर्नुभएको छ। माताजी की जय, सनातन धर्म की जय।
गत माघ 1 गतेदेखि 30 गतेसम्म बेणी सङ्गममा 24 घण्टा निरन्तर हरिनाम सङ्कीर्तनको व्यवस्था गरिएको छ। 108 जनाद्वारा श्रीमद् भागवत पाठ गरिएको छ। त्यस्तै 1,25,000 श्रीफलको हवन, 1 लाख शिला पूजन र शिलान्यास समेत गरिँदै आएको छ।
देश विदेशका ख्यातिप्राप्त कथावाचकले महोत्सवलाई थप विशेष बनाइदिएका छन्। विश्वकै कान्छी कथावाचिका अनुराधा पाण्डे र देवी प्रतिभा, पूज्य यशोदा माताजी र कथावाचक ओम प्रकाश सुवेदीले प्रवचनद्वारा श्रद्धालुलाई आध्यात्मिक ज्ञान प्रदान गरिने कार्यक्रम रहेको छ। भक्तजनको सुविधाको लागि दैनिक भोजन र आवासको निशुल्क व्यवस्था गरिएको छ।
सब
यी मैले फुल लिएर आएँ गुरु समागेर।
ल टिका लगाइदिनु न
होइन, यहाँ छिराउनु, गुरुलाई दिनु पर्दैन।
ल आमा के छ त हजुर आइसर अझै बोली तगडा भएर आउनुलाई देवघाटले सधैँ भयो रातो लाउनु न बुझ्न पऱ्यो नि।
ल
ल हेर टिभी कर्मचारीले कति टिभी मेरो कति दिनु होला लाइफमा, मेरो दिनु है दिनु होइन।
ल ल ल के किन नआउनु नि ल।
दीर्घायु चेखनिता अथो दीर्घायु भूत शतबलिस विरोहतार्थ मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणा विनाश शत्रु मित्राणा उदय तब सुख शान्ति चिराई धन धान्य भौति। यो लाइफमा दिनु नि हो र ल हेर तपाईँ र मेरो आयु सधैँ राम्रो होस्, कल्याण होस्, सधैँ मन्त्री होस्। तपाईँको पाला पनि कस्तो राम्रो टिको पनि लाग्यो है।
ल जय होस्, ल जय होस् हजुर,
भाग्यमानीको टिको त्यति राम्रो लाग्छ होइन साँच्चै।
सधैँ राम्रो होस्, दिन रात खुसीमा दिन जाओस्, नो टेन्सन, कसैको खाना नपरोस्, दिन काम पूर्ण गर्नु।
ल जय होस् हजुर, जय होस्। ल माताजीसँग माता पिता आश्रमको यो शिलान्यास गृह अनि भनौँ न पछाडिपट्टि यो दान पुण्य स्थानमा आएर दान पुण्य गरिसकियो आजलाई चाहिँ। अब चाहिँ यहाँबाट हामी चाहिँ तल आरती हेर्न जानला। त्यहाँ 4, 4:30 बजेको छ यतिखेर। एकदमै यहाँ सुलभ तरिकाले चाहिँ जो कोही पनि आएर यहाँ गुरुहरूसँग सचिवालयमा सम्पर्क गरेर आफ्नो दान पुण्य गरेर कार्यहरू गर्न सक्नुहुन्छ, कार्य सिद्ध गर्न सक्नुहुन्छ। विभिन्न स्थानबाट विभिन्न व्यक्तित्वहरू आएको देखियो, समूहहरू बनेर आएको देखियो, टाढा टाढाबाट भक्तजनहरू आएको देखियो। र तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ सबैभन्दा सजिलो एकदम सहज बाटो भनेको चाहिँ तपाईँहरू दासढुङ्गा कट्ने बित्तिकै दाहिनेपट्टिको पुलबाट पुल क्रस गरेर सुरु सुरु आउनु हो भने चाहिँ यहाँ आइपुग्ने रहेछ। यो भवन पछाडि जुन बनिरहेछ यो भवन नै हो। ईश्वर कृष्णजीको यो नेतृत्वमा भनौँ है, यतिखेर उहाँले यो पुण्य काम गर्नुभएको छ। यो पुण्य काममा, यो पुण्य कर्ममा तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। आउनुहोस् अनि यो पुण्य प्राप्ति गर्नुहोस् भन्दै आउनुहोस्। अबको यात्रा चाहिँ हामी तल खोलाको बगरमा भएको जुन प्रवचन स्थल छ अनि त्यो प्रवचन स्थलमा गरिने सन्ध्या आरती हेर्नका निम्ति जाँदैछौँ। यहाँहरूलाई पनि लान्छौँ।
नवनिर्मित मातापिता आश्रम भवनबाट देवघाट धामको नदी किनारमा जानको निम्ति दुईवटा बाटो रहेछन्। एउटा झुलुङ्गे पुलबाट हिँडेर जान सक्ने भक्तजनहरू 10 मिनटमै पण्डालमा पुग्न सक्छन् भने हिँडेर जान नसक्ने भक्तजनहरूलाई मण्डप स्थलबाट, अझ भनौँ नवनिर्मित मातापिता आश्रम भवन स्थलबाट भर्खरै बनेको बलौटे माटोको यो बाटोबाट निशुल्क रूपमा आयोजकले नै यो नवनिर्मित पुल मार्फत करिब हिँड्दाखेरि 20 मिनट लाग्दछ। नवनिर्मित यो पक्की पुलबाट चाहिँ गाडी मार्फत लग्ने व्यवस्था पनि गरेको रहेछ। भर्खरै बनेको यो पुलको कारणले गर्दाखेरि यदि हामी वारीबाट पारी जानु परेको खण्डमा अब दासढुङ्गा फर्किनु पर्दैन। चार पाङ्ग्रे वा दुई पाङ्ग्रे चढेर हिँड्ने सवारी साधनहरू सहज रूपमा यो नवनिर्मित पुलबाट वारीबाट पारी जान सक्दछन्। हामी पनि यो नवनिर्मित मातापिता आश्रम भवन परिसरबाट पारीपट्टि देवघाट नदी किनारमा रहेको सन्ध्या आरती अनि वाचन गर्ने पण्डालतर्फ जाँदैछौँ।
खोला तरिसकेपछि चाहिँ यो जङ्गलको बीचबाट जानुपर्ने भएकोले थोरै भए पनि जङ्गल सफारी पनि हुँदो रहेछ। जङ्गल सफारीकै गाडीले वार पार गराएको कारणले गर्दाखेरि सुखानुभूत अनुभूत चाहिँ भक्तजनहरूले गर्नुभएको हामीले देख्न सक्छौँ। बस पार्क आइपुगेको छ। यतिखेर हामी नारायणघाटबाट हामी देवघाटतर्फ आउँदाखेरि जुन चौबाटो छ त्यो चौबाटोबाट आइपुग्ने अथवा भनौँ चौबाटोमा निस्किने सडक छोइसकेका छौँ, पार्किङमा आइपुगिसकेका छौँ। यो माघ महिना भएको कारणले गर्दा देवघाट धाम वरपर जताततै धार्मिक अनुष्ठानहरू, धार्मिक कार्यहरू भइरहेको छन्। हामी भने चाहिँ यो गाडीको पछि पछि नै पण्डाल भएतर्फ जाँदैछौँ। देवघाट धाम आदि प्रयाग नेपालको गण्डकी अञ्चलमा रहेको तनहुँ जिल्लाको देवघाट, लुम्बिनी अञ्चलको नवलपरासीमा रहेको गैँडाकोट र नारायणी अञ्चलको चितवनमा रहेको भरतपुरको सङ्गम स्थल हो, जुन कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलमा पर्दछ। समस्त हिन्दू धर्मावलम्बीहरूको पवित्र देवघाट धाम हिन्दूहरूको महत्त्वपूर्ण तीर्थस्थलका प्रयागहरूमध्ये आदि प्रयाग देवघाट धाम भएको विद्वानहरूले बताएका छन्। यहाँको प्राचीन भग्नावशेष मणिमुकुन्द सेनद्वारा निर्मित मन्दिरहरू र चक्रवर्ती शिला हो। सिद्ध बाबा गलेश्वर ब्रह्मचारीद्वारा स्थापित आश्रम र वेद वेदाङ्ग विद्यालय हो। अन्य आश्रमहरूमा महेश आश्रम, हरिहर आश्रम आदि रहेका छन्। नवलपरासीतर्फ माउला कालिका माईको मन्दिरका साथै थुप्रै मन्दिरहरू रहेका छन्। चितवन र तनहुँको सङ्गम स्थल देवघाटमा विभिन्न चाडपर्वहरूमा ठूलो मेला लाग्दछ। माघे सङ्क्रान्तिको दिन त्रिवेणी नुहाउनेहरूको घुइँचो लाग्छ। यहाँका मानिसहरूको जीवनको अन्त्यतिर धर्मप्राप्तिका लागि जान लालायित हुने गर्दछन्। नारायणी र कालीगण्डकी नदीहरूको मनोरम प्राकृतिक जलधारा र सफा कञ्चन जल अन्य पर्यटकका आकर्षण हुन्।
भए पनि तपाईँहरूलाई त्यहीँ बस्यो भने देख्नुहुन्छ सबैले भनेर यसरी काम भएको छ। यो सम्पूर्ण कामहरू यो आश्रम बनोस् भनेर देशवासीहरू हामीले यो यज्ञ सुरु गर्दा केही मान्छेहरूले शङ्का गर्ने कुरा, पैसा धेरै उठ्छ, पैसा उठिसकेपछि ईश्वर कृष्णले पैसा ठग्छ कि, पैसा लिएर बदमासी गर्छ कि भन्ने कहीँ कहीँ गाई गाई कुराहरू अलिअलि कति बेला देवीजीलाई भेट्ने होला भन्ने कुरा भएको थियो र आज चाहिँ बिहान मौका पाइयो। सानो कुरा हुन्छ, त्यसैले यसमा आउने वातावरण बनाउनुपर्छ भन्दा धेरै साथीहरूले धार्मिक महत्त्व एकदमै बढेर जान्छ। त्यसको लागि यता यहाँका वासी नजिकका वासी आउनुहुनेछ। हजुरहरूले यसरी ध्यान गरेर यसरी महत्त्व दिएर यस्तो जाडो ईश्वर कृष्णप्रति विश्वास गर्नुभएको छ, देवघाटलाई चाहिँ कसरी अगाडि बढाउँ भन्ने विश्वास गर्नुभएको छ। यसको लागि सबैको इच्छा चाँडै नै पुरा हुन्छ।
जय श्री राधे श्याम।
तर जेलमा भगवानले बिल्कुल पनि रुनु भएन, आवाज निकाल्नु भएन। मैया देवकीले वसुदेवजीले सुन्दर स्तुति गर्नुभयो। भगवान चतुर्भुज रूपमा प्रकट हुनुभयो। सम्पूर्ण प्रकृतिले भगवानको स्वागत गरेको छ। देवराज इन्द्रलाई लाग्यो भगवान राति आउनुभएको छ, म के दिएर स्वागत गरौँ। तब देवराज इन्द्रले मन्द मन्द बरसात गर्नुभयो, दिनुभयो, रास्ता दिनुभयो। पिता वसुदेवले कन्हैयालाई गोकुलमा छोडेर आउनुभयो। गोकुलमा जहाँ कन्याको जन्म भएको त्यो कन्यालाई लिएर जानुभयो, कन्हैयालाई त्यहीँ छोडेर जानुभयो। अब यता गोकुलमा माहौल अलगै छ। बोलिए गोकुल धामको आजको आनन्दको। जोड आवाज लगाउनु भयो, नन्द बाबा बधाई हो, बधाई हो, बधाई हो। नन्द बाबा भन्नुहुन्छ के भयो, किन बधाई हो? तत्पश्चात सुनन्दा देवी भन्दछिन्, बाबा मलाई केही उपहार दिनुहोस्। बाबा भन्नुहुन्छ के खुसीमा उपहार? तब देवी सुनन्दा भन्दछिन्, बाबा यदि हजुरलाई थाहा भयो भने हजुर झुम्न थाल्नुहुन्छ, नाच्न थाल्नुहुन्छ। नन्द बाबाले तिजोरीको चाबी दिनुभयो। सुनन्दालाई भन्नुहुन्छ, देवी छिटो बताऊ के खुसीमा बधाई चाहियो? तत्पश्चात सुनन्दा देवी भन्दछिन्, बाबा आपके घर में छोटा सा प्यारा सा नीलमणि सा लाला हुआ है, बधाई हो, बधाई हो। बोले नन्द के लाल की
जय हो।
अब जब नन्द बाबालाई थाहा भयो दौडेर पुग्नुभयो कन्हैयालाई हेर्नको लागि। ग्वालबाल भन्दछन् यत्तिकै दर्शन पाइँदैन, पहिला नुहाएर जानुहोस्। दही दुध माखनले नुहाइदिए। तत्पश्चात नन्द बाबा सुन्दर श्रृङ्गार गरेर नन्द बाबा आफ्नो पुत्रलाई हेर्न, नन्द बाबा
बधाई हो।
कसले जित्यो? सचमा बधाई मिल्यो मलाई। बजाइए जोरदार ताली। राम्रो छ? म राम्रो भएछु? आउनुहोस् हामीहरू उत्सव मनाउने। पूज्य महाराजश्रीलाई खुब खुब बधाई, गुरुमातालाई खुब बधाई। आज सपरिवार नन्दोत्सवमा सामेल हुनुभएको छ, आउनुहोस्।
कृष्ण कन्हैया की जय हो।
बोलिए नन्द के लाल की। अब भाइहरू एउटा छोटो भजन गाउनुहुन्छ, सबैलाई नचाउने, तत्पश्चात आरती गर्नेछौँ, सबैजना नाच्नुहुनेछ।
कृष्ण कन्हैया की जय हो।
बोलिए नन्द के बजै गया।
लेखा छ नाम मन्त्र जप गर्ने, मुखभरि गर्ने।
मित्रहरू, तीर्थयात्राको क्रममा यतिखेर हामी यहाँहरूले पछाडि देखिरहनु भयो होला देवघाट धामको यो पवित्र यो खोला किनारमा आएका छौँ। खोला किनारको पछाडिपट्टि यहाँहरूले ठुलो पण्डालभित्र चाहिँ प्रवचन कक्ष राखिएको छ। विभिन्न वक्ता, राष्ट्रिय अनि अन्तर्राष्ट्रिय क्षेत्रका वक्ताहरूले आएर चाहिँ धार्मिक प्रवचन दिनुहुन्छ र त्यहाँ पण्डालमा चाहिँ प्रवचन सुन्नलाई आउने भक्तजनहरूको लागि बस्ने व्यवस्था गरिएको छ। अघि मैले यहाँहरूलाई देखाइसकेँ पनि। अब सन्ध्या आरतीको समय भएको छ, साँझ पर्दै गएको छ। दिउँसो चाहिँ यहाँ यो यसरी नौका विहार पनि गरिँदो रहेछ, डुङ्गा विहार पनि गरिँदो रहेछ। अनि गङ्गा आरतीका निम्ति विभिन्न साधु सन्तहरूले अथवा भनौँ भक्तजनहरूले समर्पण गर्नुभएको दियो यसरी चाहिँ गुरु पण्डितहरूले चाहिँ गङ्गा मातामा लगेर चाहिँ पूजा विसर्जन पनि गर्नुहुँदो रहेछ। र तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने चाहिँ, यदि मातापिता आश्रममा गएर दान द्रव्य गर्न चाहनुहुन्छ भने चाहिँ यहाँहरू काठमाडौँबाट आउँदा अथवा भनौँ मुगलिनबाट नारायणगढतर्फ आउँदाखेरि दासढुङ्गाको पुलबाट दाहिनेपट्टि आउनुभयो भने नवनिर्मित भवनमा पुग्न सक्नुहुन्छ भने प्रवचनहरू सुन्न चाहनुहुन्छ भने चाहिँ यसरी देवघाट धामको यो किनारमा आएर प्रवचनहरू सुन्न सक्नुहुनेछ। अब हाम्रो गन्तव्य चाहिँ होटलतर्फ छ। आज चाहिँ हामीले आजको यो दिनलाई चाहिँ यहाँ देवघाट धाम पूजाआजाका निम्ति छुट्याएका थियौँ भने भोलिको दिन चाहिँ हामी गढीमाई अनि त्यसपछि हामी जनकपुरतिर जाने भनेका छौँ। आउनुहोस्, एकैछिन सन्ध्या आरती यहाँहरूलाई देखाउँछु। सन्ध्या आरतीपछि चाहिँ हामी होटलतर्फ जानेछौँ र यो यात्रालाई अनवरत रूपमा यहाँले साथ दिनुभयो, यसको निम्ति आभार प्रकट गर्न चाहन्छु। तपाईँको साथमा छु म सन्तोष भट्टराई अनि भ्लग नेपाल यहाँहरू हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ। आगामी दिनमा पनि यस्तै माया स्नेह दिनुहोस् भन्न चाहन्छु।
को देवघाट धामको महाआरतीको प्रभुजी आउनुहोस्।
यो पनि गजब संयोग छ। हामीले खरिद गर्नु परेको भए करिब 30 लाख खर्च हुन्थ्यो, तर शिवजीलाई हामीले खरिद गर्नु परेको छैन, आफै आउनु भएको छ। शिवजी आफै आउनु भएको। यो शिवजी प्रदान गर्नुहुने चन्द्रकान्त बरालजीको नाममा जोरदार ताली। सबै बन्न सकियोस् यसको लागि थोरै शुल्क राखिएको छ, मात्र 2100 रुपियाँ। यो समितिको व्यवस्थापनमा हो। र कर्ताहरूले यो महाआरती बाल्ने, जो कर्ता बन्नुहुन्छ उहाँहरूले सङ्कल्प गरेर महाआरती बाल्नुहुन्छ।